प्रकाश तामाङको खातामा जम्मा भयो तासी लामाको तर्फबाट 10 लाख र उनका छोरा छिरिङ पालजोरको तर्फबाट 2 लाख। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत छ। आज पनि हामी ताजा अपडेटका साथमा उपस्थित भइसकेका छौँ। राजेश राईले आफ्नो पोस्टमा 21 घण्टा अगाडि लेख्छन्, धन्यवाद प्रिय निमा दाई। एउटै कुरा कति लेख्छ भन्नुहोला, तर लेख्नै पर्ने भएको कारण यति जानकारी गराएको है। हेर्ने कथामा प्रस्तुत पात्र प्रकाश तामाङको कथा हेरेपछि हामीले भनेका थियौँ, चुम भ्यालीबाट प्रकाशको न्यायपूर्ण विदाई र भोजपुरमा सम्मानित जीवन बाँच्ने वातावरण बनाउँछौँ। चुम भ्यालीबाट प्रकाश दाईको न्यायपूर्ण विदाईका लागि पहल सुरु गर्यौँ। हामीले सबैभन्दा पहिले संवाद गर्यौँ स्थानीय सरकार अर्थात् चुमनुर्बी गाउँपालिकाका अध्यक्ष निमा दाईसँग। दाईले भन्नुभयो, यो मेरो जिम्मा हो। लामो संवादपछि प्रकाश दाईलाई घरबेटी तासी लामाको तर्फबाट 10 लाख दिने सहमति भयो। प्रकाश दाई नागरिकता बनाउन भोजपुर आउनुभयो। सोही सहमति अनुसार शनिबार तासी लामा दाईले प्रकाश दाईको खातामा 10 लाख र उहाँको छोरा छिरिङ पालजोरले 2 लाख खातामा जम्मा गरिदिनु भएको खबर निमा दाईले सुनाउनु भयो। निमा दाईले उताबाट भन्नुभयो, तपाई हामीले कुरा गरे अनुसारको बाचा पुरा भयो है भाइ। मैले यताबाट भोजपुरमा प्रकाश दाईलाई सोधेँ, प्रकाश दाई पैसा आयो? उहाँको उत्तर छ, हो, हिजो मेरो खातामा आयो। यति भएपछि भोजपुर सरकार केन्द्र काठमाडौँको तर्फबाट मैले भन्नुपर्छ, धन्यवाद निमा दाई अनि स्याबास टासी दाई। त्यसैगरी 5 दिन अगाडिको पोस्टमा राजेश राई लेख्नुहुन्छ, हामीले पहिलो बाचा पुरा गर्यौँ, अब तपाईहरू पनि सहयोग गर्नुहोस्। लोकप्रिय युट्युब च्यानल हेर्ने कथामा प्रस्तुत पात्र प्रकाश काले मोक्तानको कथा हराएका वर्षहरू हेरेपछि काठमाडौँ बस्ने भोजपुरी युवाहरूले सल्लाह गर्यौँ, प्रकाश दाईलाई सहयोग गरौँ। हाम्रो उद्देश्य थियो चुम भ्यालीबाट प्रकाशको न्यायपूर्ण विदाई र भोजपुरको सम्प्याङ छाप्ले गाउँमा सम्मानित जीवन बाँच्ने वातावरण निर्माण। अब हाम्रो पहिलो मिसन पुरा भएको छ। धन्यवाद, आभार। प्रकाश दाईलाई सबैभन्दा पहिले आवश्यकता थियो नेपाली नागरिकता। नागरिकता बिना ब्याङ्क खाता, जग्गा खरिद सबै समयमा समस्या। त्यसको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफैले चासो लिनुभयो, सहजीकरणको लागि भनिदिनु भयो, नागरिकता बन्यो। प्रधानमन्त्रीको सचिवालयबाट मलाई भनिएको थियो, राजेशको घर पनि भोजपुर रहेछ, अभियान पनि चलाइरहनु भएको छ, त्यसैले प्रकाशसँगै आफै भोजपुर गएर समन्वय गरिदिनु है। केही सदाबहार आलोचकहरूको प्रश्न रहेछ, नागरिकताको लागि पनि प्रधानमन्त्रीले किन चासो लिएको हो? त्यसको लामै उत्तर पनि दिम्ला। अहिलेलाई यति भन्छु, प्रधानमन्त्रीको रूपमा यो चासो र पहली कदमप्रति आभार प्रकट गर्ने हो, उल्टै विरोध गरेर नैतिक शिक्षा दिने होइन। प्रकाश दाईले नागरिकता पाएपछि भन्नुभएको छ, धेरै धेरै धन्यवाद प्रधानमन्त्रीज्यू। हामी भोजपुरी युवाहरूको तर्फबाट पनि भन्छौँ, तपाईँको यो अभिभावकीय भूमिकाका लागि धेरै धेरै धन्यवाद प्रधानमन्त्रीज्यू। आजसम्म हामी कोही पनि भगवानसँग जम्का भेट भएका छैनौँ, तर प्रकाश दाईको चाहिँ भेट भयो। प्रकाश दाईको भगवानसँग जम्का भेट अर्थात् हेर्ने कथाका विद्या चापागाईसँग भेट। उहाँलाई धन्यवाद भन्ने कुनै शब्द नै छैन। यति लामो समयपछि हामी भोजपुरी दाईलाई घर फर्काइदिनु भएकोमा धन्यवाद दिदी। सुरुमा हामीले चुम भ्यालीबाट प्रकाश दाईको न्यायपूर्ण विदाईको लागि पहल सुरु गर्यौँ। यसका लागि चुमनोरी गाउँपालिकाका अध्यक्ष निमा लामा र उपाध्यक्ष लक्ष्मी गुरुङसँग सहजीकरण गर्यौँ। असाध्यै मसिनो गरी सहयोग गरिदिनु भयो। धन्यवाद निमा दाई र लक्ष्मी दिदी। अभिभावकीय भूमिकाको लागि सडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदास दाईप्रति आभार। वडा अध्यक्ष प्रेम दोर्जी, शेर्पा दिङला इलाका प्रशासन कार्यालय प्रमुख विनोद अधिकारी, नगरपालिका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाई लगायत सबैलाई धन्यवाद। धेरैले सोध्नु भएको रहेछ, घरमा नागरिकता किन दिएको? प्रकाश दाईको बुवा रोगको कारणले हिँड्न सक्नुहुन्न, दिङलासम्म लैजान समस्या भयो, त्यही भएर मेयर साहबले घरमै लगेर दिने प्रबन्ध मिलाउनु भयो। र अब नागरिकता बन्यो, ब्याङ्क खाता खुल्यो, अब उहाँलाई सहयोग गर्नुहोस् है। राष्ट्रिय वाणिज्य ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कमा उहाँको खाता खुलेको छ। फेरि सोध्नुहोला, यो दुई ब्याङ्कमा नै किन खोल्नु पर्यो? यसको उत्तर छ, ग्लोबल आइएमई ब्याङ्क उहाँको घर पाएक, राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी ब्याङ्क। हाम्रो अनुरोध छ, उहाँलाई सहयोग गर्नु छ भने ब्याङ्कमा मात्रै गरिदिनु होला। उहाँको ब्याङ्कमा जम्मा गरिदिएको सन्देश प्रवाह गर्न मन लाग्यो भने चाहिँ हामीलाई भन्नुहोला, पछि हामी तपाईँको नाम र सूची प्रकाशन गरिदिन्छौँ। प्रकाश दाईले मिडियाको साथीहरूलाई भन्नुभएको छ, मेरो कथा विद्या दिदीलाई भनिसकेँ, अब भन्नु केही छैन, नभेटौँ, कुरा नगरौँ, जे भन्नु छ मैले हेर्ने कथालाई भनिसकेँ, पछि कुनै कथा भए कुरा गरौँला। मलाई पनि धेरैले नैतिक शिक्षा सहित सोध्नु भएको रहेछ, पत्रकार भएर काम छैन किन अभियान, अरूको हकमा पत्रकार भोजपुरको हकमा प्रकाश दाईलाई मात्रै होइन, सङ्कटमा परेका भोजपुरीहरू सबैलाई सहयोग गर्छौँ। बरु भन्नुहोला, त्यही भएर भोजपुरीहरूको समन्वय केन्द्र बनाएका छौँ। चित्त दुखाए पनि दुखाउनुहोला, रिसाए पनि रिसाउनुहोला। भोजपुरीलाई समस्या पऱ्यो भने जहाँ भेट्यो त्यहीँ जुट्नेछौँ। हाम्रो समन्वय केन्द्रका साथीहरू शम्भु सर, श्यामकृष्णजी, सरस्वती तामाङ, राजेन्द्र श्रेष्ठ, प्रवीण कोयो, नवीन प्रवीण सबै धन्यवादको पात्र हुनुहुन्छ। दर्शकवृन्द, यो त थियो वरिष्ठ पत्रकार राजेश राईले आफ्नो पोस्टमा 5 दिन अगाडि लेख्नुभएका कुरा। यहाँ केही आफ्ना तिता मिठा कुराहरूलाई अभिव्यक्ति गर्नुभएको छ। उहाँले दुईटा ब्याङ्कको खाता खोलिएको पनि यहाँनिर जनाउनु भएको छ। एउटा ग्लोबल आइएमई ब्याङ्कको र अर्को चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता खोलेको छ। अन्य विविध तरिकाबाट चाहिँ उहाँलाई सहयोग नगरिदिनु होला। यदि गर्ने इच्छा छ भने उहाँको यो ग्लोबल आइएमई ब्याङ्कको खाता अथवा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा नै गर्नुहोला। यदि आफ्नो नामलाई पनि प्रकाशित गर्न चाहनुहुन्छ भने राजेशजीसँग सम्पर्क गर्नुहोला। केही समयपछि उहाँले नाम पनि प्रकाशित गर्ने कुरा गर्नुभएको छ र उहाँले आफ्ना केही तिता मिठा गन्थनहरू, उहाँलाई लागेका केही आरोप प्रत्यारोपहरूलाई पनि खण्डन मण्डन गर्नुभएको छ। यी कुराहरू वास्तवमा वास्तविक कुराहरू छन् र उहाँले चाहिँ भोजपुरीलाई अझै पनि एउटा चाहिँ आफ्नो टिम बनाएर अघि बढिरहेको पनि बताउनु भएको छ र यदि कुनै भोजपुरी यसरी आपद विपदमा परेको छ भने उहाँहरूलाई पनि सहयोग गर्ने उहाँको प्रतिबद्धता छ। दर्शकवृन्द, 3 दशकभन्दा बढी गोर्खाको हिमाली भेग चुमनुर्बी गाउँपालिका स्थित सुमभ्यालीमा बिताएर भदौ 13 गते प्रकाश तामाङ काले मोक्तान भोजपुरका लागि बाटो लागेका थिए। आफ्नै परिवार र घर ठेगाना नै भुलिसकेका प्रकाशलाई हेर्ने कथा टिमले गत वर्ष घरसम्मको बाटो देखाइदिएको थियो, तर त्यति बेला उनी चुमभ्याली नै फर्किए। एक वर्षपछि भिडियो कथा प्रसारण भएपछि भने सिङ्गो देशकै ध्यान खिचे प्रकाशले। उनको कथा सार्वजनिक भएको 5 दिनमै बिहिबार दिउँसो उनी सिंहदरबारका लागि चुमभ्यालीबाट निस्किएका थिए। बिदा हुँदै प्रकाशले आफू प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ जान लागेको बताएका थिए। उनलाई चुमभ्यालीबाट बिदा गर्ने बेलामा उनका साथीभाइहरू भेला भएका थिए। स्थानीय जनप्रतिनिधिहरू पनि भेला भएका थिए। साहु टसी लामा सहितले प्रकाशलाई चुमभ्यालीबाट हार्दिकतासहित विदाई गरेका थिए। काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भोजपुर जाने योजना प्रकाशले बनाएका थिए। त्यतिबेला प्रकाश मन्त्री ओलीले पनि प्रकाशको प्रतीक्षा गरिरहेका थिए। भिडियो कथा हेरेपछि ओलीले गृह सचिव मार्फत नागरिकता बनाउने प्रक्रिया पनि अगाडि बढाइदिएका थिए। चुमभ्यालीबाट प्रकाशलाई विदाई गर्दै गर्दाको खादा मालासहितको फोटो अनि भिडियो भाइरल भएको थियो। प्रकाशलाई 3 दशक बढी आफ्नै घरमा राखेका साहु लामाले पनि उनलाई खाता मालासहित विदाई गरे। वडाध्यक्ष तामाङका अनुसार साहुले प्रकाशको खाता खोलेपछि 10 लाख पठाउने प्रतिबद्धता पनि गरेका थिए। उनले प्रकाशलाई विदाई गर्दै खुसी पनि साटे। टोटल घर 2वटा छ, त्यसमा बसेको भए पनि दिन्थे। उनले बस्न मन नलागेपछि केही छैन। प्रकाशको साहु लामाले भने आफ्नो इच्छा हो, यति समयसम्म साथ दियो, धेरै धेरै धन्यवाद। उहाँको राम्रो भएको सुन्न पाऊँ त्यही नै मेरो खुसी हो। प्रकाशलाई उनले आफ्नो घर सम्झिएर फेरि पनि आउन आग्रह गरेका थिए। उनले भने फेरि फेरि भेट्न आउनु न, भेट्न आउन सकिन्छ, आफ्नै घर हो। जवाफमा प्रकाशले पनि साहुलाई उस्तै भावुक दबाब दिए। उनले आफू बाउ छोरा जस्तै बनेर बसेको भन्दै अहिलेसम्मको सहकार्यमा खुसी लागेको उनले बताएका थिए। बाउ छोरा जस्तै बनेर बसेको हौँ, एकदमै राम्रो भयो, खुसी लागेको छ, उनले हिँड्ने बेलामा भनेका थिए। त्यति बेला हिँड्ने बेलामा साहुले जुन चाहिँ बाचा दिएका थिए त्यो बाचालाई पुरा गरेका छन्। साहुले आफ्नो तर्फबाट 10 लाख र उनका छोराको तर्फबाट 2 लाख प्रकाशको खातामा हालिदिएका छन्। दर्शकवृन्दहरू, यो त थियो प्रकाश तामाङको जीवनको महत्त्वपूर्ण कथा। उनको जीवन कसरी परिवर्तन भयो र उनले कसरी घर बनाउँदैछन् यी सम्बन्धी तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ, अपडेट गराइसकेका छौँ। प्रकाशले 10 लाख, उनका साहुले र उनका छोराले 2 लाख हालिदिएर 12 लाख रुपियाँ उनले पाउन सफल भएका छन्। यो ताजा अपडेट थियो। यो ताजा अपडेट सँगसँगै फेरि पनि अर्को ताजा अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।